नमस्कार, म एनमेरी राई। घटनाक्रमहरूलाई समाचारको माध्यमद्वारा दर्शकहरू समक्ष प्रस्तुत गर्दै स्पर्श एनमाइआरलाई हार्दिक अभिवादन जनाउँछौँ। प्रस्तुत छ आजका विशेष समाचारहरू।
कालिम्पोङमा आज सांसद राजु बिष्ट आइपुगेका छन् भने कालिम्पोङवासीहरूद्वारा भव्यतापूर्वक स्वागत टक्राएका छन्। त्यसरी नै घटक दलहरूसँग बसेको बैठकपछि राजु बिष्टले पत्रकारहरूलाई सम्बोधन गर्दै पार्टीबाट दुई दुईजना गरी स्टियरिङ कमिटी गठन गर्ने अनि त्यसै कमिटीको निर्णयलाई नै लिएर पहाडको हितको निम्ति काम गर्ने जस्ता कुरा यसरी पोखेका छन्।
कालिम्पोङका जनतालाई म धन्यवाद दिन आज कालिम्पोङ आएँ र कालिम्पोङका जनताले जुन प्रकारको माया मलाई दिनुभयो र बीजेपी पार्टीलाई दिनुभयो, त्यसका लागि धेरै धेरै धन्यवाद छ। र यसरी नै हामीहरूका जुन एलायन्स पार्टीले यो चुनावमा सघाए, उहाँहरूको धेरै ठुलो भूमिका छ। हरेक पार्टीको रोल ठुलो छ र उहाँहरूका पार्टीका केडर्सहरूले धेरै मेहनत गरेर यो चुनावलाई सफल बनाउनु भयो र अब तकको रेकर्ड भिक्ट्री यो 2019 को चुनावमा हामीहरूले देख्यौँ। र आज कालिम्पोङ आएको बेलामा सर्वप्रथम हामीहरूले सर्वदलीय बैठक, यानि जति पनि हामीहरूको एलायन्स पार्टनरहरू थिए, सँगै बसेर एउटा मन्थन गऱ्यौँ, एउटा सानो मिटिङ गऱ्यौँ र बहुत पोजिटिभ आउटकम्स यो मिटिङको निक्लेर आयो। र एउटा चाहिँ हामीहरू के गर्दैछौँ भने सबै पार्टी मिलेर एउटा स्टेरिङ कमिटी बनाउँदैछौँ। हरेक पार्टीको दुई दुईजना मेम्बर त्यो स्टेरिङ कमिटीको पार्ट हुनुहुन्छ र त्यो स्टेरिङ कमिटीले नै सब कुछ डिसाइड गर्छ कि अगले 5 साल तक हामीहरूको एजेन्डा र मुद्दा के हुन्छ। हामीले धेरैवटा मुद्दा र एजेन्डा यो चुनावका माझमा राखेका छौँ। त्यसलाई हामीले डिफ्रेन्ट डिफ्रेन्ट इयरमा 5 सालमा अलग अलग भाग गरेर सुरुमा एक साल के गर्ने, नेक्स्ट इयरमा के गर्ने, थर्ड इयरमा के गर्ने, फोर्थमा के गर्ने, फिफ्थ इयरमा के गर्ने भन्ने सबै हामीले डिसाइड गरेर मिलेरै काम गर्नेछौँ। र यो गठबन्धन खालि बीजेपीलाई चुनाव जिताउनको लागि गठबन्धन होइन, यो एउटा जातिका लागि बनिएको गठबन्धन हो र यो गठबन्धन 5 सालसम्म यसरी नै चल्नेछ र हामीहरू मिलेर एक दुसराको हात समातेर आफ्नो पार्टीका लागि, आफ्नो जातिका लागि र आफ्नो माटीका लागि सबै मिलेर काम गर्नेछौँ। र उहाँहरूको जुन प्रकारको माया मैले पाएँ, सबै पार्टीले, सीपीआरएम हामीहरूको विचार पनि अलिक मिल्दैन र पनि उहाँहरूले यस्तो माया गरेर सपोर्ट गरिदिनु भयो, जीएनएलएफ गर्नुभयो, जीजीएमले गर्नुभयो, एजिपिएलले गरिदिनु भयो, सुमितिले गरिदिनु भयो, धेरै एनजिओसहरूले सपोर्ट गरिदिनु भयो र यो एउटा सफल चुनाव भयो। र त्यसरी नै हामीहरूका आज एमएलए पनि हामीहरूका माझमा हुनुहुन्छ, दार्जिलिङको एमएलए, उहाँलाई पनि सबैले सपोर्ट गरिदिनु भयो, हेल्प गरिदिनु भयो र यो एउटा ठुलो जातिको जित हो र यो माटोको जित हो र यसलाई हामीहरू कायम राख्नेछौँ। र जति पनि हामीहरूले चुनावमा आफ्नो वादाहरू गरेका छौँ, जुन वचन दिएका छौँ, जुन वाचाहरू गरेका छौँ, यो 5 सालमा हामीहरूले गरेरै देखाउनेछौँ। आजभन्दा पहिले वचनहरू पनि भए होला, धेरैवटा कुरा पनि गरियो होला, तर केही न केही कारणले ती रहे होला, तर हामीहरू एक छौँ र यो 5 सालमा हामीहरूले गरेका वादाहरू पुरा गरेर देखाउनु छौँ।
तपाईँहरूले गठबन्धनको कुरा गरिरहनु भएको छ, एकातिर बीजेपी आफै सङ्गठन विस्तार गर्नुमा आतुर छ, दार्जिलिङ नगरपालिकामा पनि आफ्नो भोट ल्याउने कुरा गरिरहनु भएको छ, यो अल पार्टीको औचित्य नै के रह्यो?
हेर्नुहोस्, म दुईटा कुरा तपाईँले एकैचोटि सोध्नुभयो, यसको विस्तृतमा म यसको आन्सर दिन चाहन्छु। एउटा त तपाईँले म्युनिसिपालिटीको कुरा गर्नुभयो। हेर्नु, बीजेपी, म खुद पनि बीजेपीको हो, तर म बीजेपीको सपोर्ट लिएको होइन, किन भन्दा म पनि एउटा गोर्खाकै सन्तान हुँ। हामीहरूलाई बीजेपीलाई यस कुराले लिएर बीजेपीलाई दोष दिनु हुँदैन, किनभने एमएलएको चुनाव हुँदा पनि बीजेपीले भनेको होइन कि मेरै सिम्बलमा खडा हुनुपर्छ या मेरै क्यान्डिडेट हुनुपर्छ। परिस्थिति त्यस्तै नै थियो, हामीहरू सबैलाई ज्ञात छ यो। हामीहरू सबै एक थियौँ, एउटा चुनाव हामीहरूले लोकसभाको लड्यौँ र तुरन्तै अर्को विधानसभाको उपचुनाव हुँदाखेरि जुन सबभन्दा सरल र सजिलो जुन अप्सन थियो, त्यसलाई हामीहरूले सबैले चुज गर्यौँ अनि उहाँहरूले नै रिक्वेस्ट गर्नुभयो, अगर बीजेपीको सिम्बलमा निरज जिम्बाजी लड्नुहुन्छ भने चाहिँ हामीहरू सबैलाई सजिलो।
भन्नुको मतलब दार्जिलिङ नगरपालिकामा अल पार्टीको सहमतिले तपाईँले भोट गर्नुहुँदैछ?
र अर्को जुन कर्पोरेसन भयो, कर्पोरेसनमा पनि त्यस्तै भयो। कर्पोरेसनमा पनि उनीहरूले सोचे कि कर्पोरेसनका जुन कर्पोरेटरहरू थिए, अगर उनीहरू बीजेपीमा हुन्छन् भने चाहिँ बीजेपी भएर चाहिँ काम गर्छौँ भने उनीहरूलाई सजिलो हुनेछ र उहाँहरूले डिसाइड गर्नुभयो, उहाँहरू दिल्ली आउनुभयो, पार्टी जोइन गर्नुभयो। र त्यसका लागि हामीले कुनै बीजेपीलाई या मोदीजीलाई हामीले त्यसको दोष दिन चाहिँ त्यो चाहिँ गलत हो।
र दार्जिलिङ पहाडको समस्याको समाधान के जिटिए चुनाव हो, जो तपाईँले जिटिए चुनाव गर्नुहुन्छ?
हेर्नु, दार्जिलिङ को समस्याको समाधान बीजेपी हो, नरेन्द्र मोदीजी हो। र हामीहरूले क्लियरली भनेका छौँ, पर्मानेन्ट पोलिटिकल सोल्युसन र अर्को 11 जातिको जुन मुद्दा छ, बीजेपीले आफ्नो मेनिफेस्टोमा पनि लेखेको छ। र जीटीए हामीहरूका लागि कुनै पनि मुद्दा होइन, किनभने अगर जीटीए मुद्दा थियो र जीटीएले हामीहरूको जुन सपना थियो त्यो पुरा गरेको थिएन, आज हामीहरूको यो चुनाव नै सायद हुँदैन थियो, सायद बीजेपी पनि यहाँ हुँदैन थियो होला। र के हो भने हामीहरूको खास मुद्दा चाहिँ जुन एउटा पर्मानेन्ट पोलिटिकल सोल्युसन हो, जुन बीजेपीले कमिटमेन्ट गरेको छ र 11 जातिको मुद्दा हो।
पोलिटिकल पर्मानेन्ट सोल्युसन चाहिँ के हो एक्चुअलमा? के हो एक्चुअलमा?
हेर्नुहोस् न, घरमा पनि बाबाको अर्कै विचार हुनसक्छ, आमाको अर्कै हुनसक्छ, छोरा र छोरीको अर्कै हुनसक्छ र एउटा पार्टीमा हरेक पार्टीको आफ्नो आफ्नो विचार हुनसक्छ। त्यसका लागि हामीहरूले केही भन्ने मतलब जरुरत छैन। हरेकको आफ्नो आफ्नो विचार, आफ्नो आफ्नो मुद्दा हुन्छ। तर आज म भन्दैछु, एउटा कमन हामीहरू त एउटा एजेन्डामा हिँड्दैछौँ नि, त्यो कमन एजेन्डा चाहिँ सबैको पर्मानेन्ट पोलिटिकल सोल्युसन हो।
के हो?
अब त्यो के भएर निस्किन्छ हो त मलाई नसोध्नु, किनभने समय आउँदा हो त तपाईँहरूलाई ज्ञात हुनेछ त्यो कुरा। र एज ए गोर्खा त हामीहरूको जो सपना हो, जो हामीहरूले सोचेका थियौँ, हाम्रो सबैलाई थाहा छ। र खुदै प्राइम मिनिस्टरले पनि, मोदीजीले पनि गोर्खाको सपना मेरो सपना भन्नुभएको छ र हामीहरूको सपना के हो हामीहरू सबैलाई थाहा छ। तर आज मैले कुनै पनि त्यो मुखले भन्दा मिल्दैन र दिलमा चाहिँ के छ भने तपाईँले यहाँ फोटो खिच्नुभयो भने त्यो पनि देख्नुहुनेछ।
बिष्टजी, तपाईँले भन्नुहुँदै थियो, चुनाव अगाडि भाजपाका नेतृत्ववर्गले पनि भन्नुभएको थियो, जति पनि यहाँबाट जङ्गल पसेकाहरू छन्, हामी उहाँहरूलाई चुनाव जितेपछि फर्काएर ल्याउँछौँ भन्ने कुरा थियो। यद्यपि अहिलेसम्म पनि यहाँकैहरूलाई पनि जेलमा हाल्ने काम भइरहेको छ, पक्रिने काम भइरहेको छ। यो माथि तपाईँ के गर्नु?
हेर्नुहोस्, के भन्नु भने यो कुरामा के हुँदैछ भने मैले हिजो पनि म दार्जिलिङ आएँ र उहाँका एसपीलाई भेटेँ। आज पनि सर्वप्रथम सबसे पहिले यहाँ एसपी नयाँ आउनुभएको छ कालिम्पोङको, उहाँलाई पनि मैले भेटेँ। खासै भन्नु यो टिएमसीको एट्रोसिटी हो, टिएमसीको प्रेसर हो। र यो चुनाव जुन प्रकारले टिएमसीले हारो, या पहाडका विनय तामाङले हारेको या अनित दाजुले हारेको भन्नु हुँदैन, यो टिएमसीको हार हो। जुन प्रकारले टिएमसी हारो र सिर्फ यहाँ मात्रै होइन, बङ्गालमा पनि जुन प्रकारको हार भयो टिएमसीको, त्यसको मन्थन उनीहरूले गर्दाखेरि वास्तवमा अगर त्यो गहिराइमा सम्म मन्थन गर्थे भने त्यसको एउटा हारको ठुलो कारण चाहिँ यो एट्रोसिटी थियो। त्यसको मन्थन नगरेर चुनावको पछि पनि उनीहरूले यो एट्रोसिटी अझै बढी गर्दैछन्। दुःखद हो यो। र हेर्नुहोस्, हामीले जुन प्रकारका चुनावका दौरान वादा गर्यौँ, त्यसका लागि हामीले सबै फिल्डमा आफ्नो आफ्नो जग्गामा काम स्टार्ट गरिदिएका छौँ। चाहे युनिभर्सिटीको कुरा हो, चाहे अरू कुराहरू हुन्, जुन जुनलाई पत्र लेख्ने हो, एउटा पहिला फर्स्ट कोरेस्पोन्डेन्स मेरो सबैसँग भइसकिरहेछ र चाँडो नै चाँडो तपाईँले यसको रिजल्ट देख्नुहुन्छ। अहिले किनभने चुनावको रिजल्ट भएको 10-15 दिन मात्रै हुँदैछ, मैले ओथ पनि लिइसकेको छुइनँ। 17 या 18 तारिक मेरो ओथ हुनेछ र ओथ भएका पछाडिमा म सबै डिपार्टमेन्टसँग मिलेर जुन जुन कुरा हामीहरूले राखेको थियौँ त्यस कुराको समाधान हामीहरू गर्छौँ र जुन प्रकारको एट्रोसिटी अत्याचार यो पहाडमा भइरहेको छ त्यसलाई चाहिँ कानुनी तरिकाले, लिगल तरिकाले हामीहरू यो रोक्न कोसिस गर्नेछौँ।
अच्छा सर, यो के अरे, बागडोग्रामा तपाईँ अस्ति आउने बित्तिकै तपाईँले भन्नुभयो, जति पनि पहाडको नगरपालिका बोर्डहरू छ सबको कलर हामी चेन्ज गर्छौँ भनेर भन्नुभएको थियो र दार्जिलिङको त प्रक्रिया सुरु भइसकेको छ अघि। त्यस कारणले गर्दा तपाईँले कालिम्पोङको खरसाङ र मिरिकको नाम लिनुभएको थियो, यो दिशामा के कस्तो पहल हुँदैछ?
किन हामीले कलर चेन्ज गर्छौँ भन्न पाइँदैन र? हामीहरूका डिफ्रेन्ट डिफ्रेन्ट पार्टीका मान्छेले जितेकालाई फोर्सफुल्ली उनीहरूले अगर उनीहरूको पार्टी बनाउन सक्छन् भने के हामीले लिगली कानुनी तरिकाले अरू मान्छेलाई चेन्ज गर्न हामीले के हामीहरूको त अधिकार छैन? छ। र हामीहरूको इन्टरनली काम चल्दैछ, कुरा चल्दैछ, भविष्यमा हजुरले देख्नुहुन्छ। किनभने पब्लिकको म्यान्डेट चाहिँ आज जीजीएम डुप्लिकेट या जीजीएम 2 जुन पार्टी भन्छौँ र टिएमसीका साथमा छैन, यो क्लियर हो। पब्लिकले म्यान्डेट, उहाँहरू त नेताहरूको आफ्नै बुथमा त हारे, आफ्नै बुथ अगर नेताहरूले जितेका थिए भने कमसेकम अलिकति त इज्जत बचिन्थ्यो। र उहाँकै प्रेसिडेन्टले चुनाव एमएलए मतलब लड्नुभयो र उहाँ पनि बुरी तरिकाले हार्नुभयो, त्यत्रो पैसा खर्च गरेर पनि। र पब्लिकको म्यान्डेट क्लियर छ, पब्लिकको भोइस क्लियर छ र पब्लिकका रिप्रेजेन्टेटिभले पनि यो कुरा बुझ्छ, पब्लिक कसका साथमा छ, रिप्रेजेन्टेटिभ पनि त्यही हुनुपर्छ। आफू नेता भएर एक्ला चलो रे भन्दा हुँदैन।
त यो कुरालाई हामीहरू पनि बुझ्छौँ, जुन काउन्सिलर छन् तिनीहरूले पनि बुझ्छन्। ग्रेजुअली यो प्रोसेस हो, हेर्नु आउने दिनमा सायद यो काम हुनेछ।
पहाडको जहिले पनि पहाडको आफ्नै समस्या छ, इस्यु छ, मधेसको तराईको आफ्नै समस्या छ, आफ्नै इस्यु छ। यो इस्युजहरूमा जहिले पनि कन्ट्राडिक्ट भइरहेको हुन्छ। यसलाई तपाईँले कस्तो प्रकारले
हेर्नु, म एउटा ब्रिजको काम गर्नेछु। के छ भने हेर्नु, यी समस्याहरू हामीहरूले उत्पत्ति गरेका समस्याहरू हुन्। हामीहरूकै पार्टीभित्र, हामीहरूकै मान्छेभित्र यस्ता यस्ता मान्छे निक्लेर आउँछन् जुनले यस्तो खालको सिचुएसन क्रिएट गर्छन्। आज पनि धेरै मान्छेहरू, म पहाडका जनतालाई भन्न चाहन्छु, तपाईँहरू एकदम पनि कन्फ्युज नहुनुहोस्। यिनीहरूले प्रोपोगन्डा गर्छ, सतर्क बस्नुहोस्। हजुरहरू धेरै बुद्धिमानी हुनुहुन्छ। यो चुनावमा मैले यो कुरा देखेको छु।
राजुजी,
आज पनि के छ भने यिनीहरूले कन्फ्युजन क्रिएट गरेर पहाड र तराईलाई जम्मू कश्मीर जस्तो सिचुएसन बनाउन खोज्छन् र त्यो यो कुरालाई चाहिँ हामीहरूले बुझेर अलिक सतर्क
एउटा कुरा सोध्नु भने तपाईँले भनिरहनु भएको छ पहाडमा पोलिटिकल सल्युसन पनि भनेर आएको छ, अर्कोतिर तपाईँले जिटिए चुनाव पनि यथाशीघ्र गराउनुपर्छ भनिरहनु भएको छ, के एक्चुअली अलिक स्पष्ट पारिदिनुहोस्।
हेर्नु, म स्पष्ट गर्छु, जिटिए डिजोल्भ हुनुपर्छ। जिटिए कुनै पनि मुद्दा होइन। मैले अस्ति के भनेको थिएँ भने हेर्नुहोस्, हामीले जब पनि ट्राइपार्टाइट डायलगका लागि डिस्कसन स्टार्ट गर्न खोज्छौँ, बङ्गालले भन्छ कि जिटिए हामीहरूसँग छ, यसका मतलब पब्लिक हामीहरूसँग छ। र मैले त्यस सन्दर्भमा भनेको थिएँ, अगर तपाईँहरूले चुनाव चाहनुहुन्छ, हामीहरू चुनावमा पनि तपाईँहरूलाई हराएर देखाइदिन्छौँ। र हिजो पनि हामीहरूको अल पार्टी मिटिङ भयो, आज पनि हामीहरूको अल पार्टी मिटिङ। हामीहरूको पार्टीले भने जनता जिटिए चुनावको खिलाफ छ, जनताले जिटिए चुनाव स्वीकार गर्दैन र म पनि जनताकै साथमा छु, मेरो एलायन्स पार्टीका साथमा छु। हामीहरूलाई जिटिएको चुनाव चाहिएन, जिटिए should dissolve. किन भन्दा असंवैधानिक तरिकाले यिनीहरू कुर्सीमा बसेर म्युजिकल चेयर खेलिरहेका छन्।
निरजज्यू,
र एउटा one more clarification I should say, just एक मिनट। एउटा के छ भने अस्तिका दिन मेरो एउटा सिलगढीमा एउटा कार्यक्रम थियो, त्यही विजयको सम्मान कार्यक्रम थियो। त्यसमा सोसल मिडियामा एउटा चल्दैछ कि सेन्ट्रल युनिभर्सिटी चाहिँ सिलगढीमा अरे, हिलमा होइन अरे। यो कुरा सरासर गलत हो। मेरो पहिलो करेस्पोन्डेन्स एचआरडी मिनिस्ट्रीसँग भइ पनि सक्यो र सेन्ट्रल युनिभर्सिटी चाहिँ हिलमै हुन्छ, तर हिलमा जुनै पनि ठाउँमा भए पनि, सिलगढी होस् चाहे खरसाङ होस् चाहे कालिम्पोङ होस्, त्यहाँ पनि दुई दुईवटा तिन तिनवटा डिपार्टमेन्ट हुन्छ र जुन सेन्ट्रल युनिभर्सिटी हुन्छ त्यसका साथमा अरू जग्गाले पनि त्यसको बेनिफिट पाउनेछन्। त यो पनि क्लियरिफाई एकबार म गर्न चाहन्छु।
आजको मूल कार्यक्रम कस्तो छ भनेदेखिलाई यो नवनिर्मित स्तूपा, आठवटा स्तूपा र नव भगवान बुद्धको प्रतिमाको स्थापना भएकोले यसलाई शुद्धिकरण र प्रतिस्थापन गर्नको हेतु यहाँ 104वाँ गान्देन खि रिम्पोछे आउनु भएको छ। उहाँको परम पावन हातबाट यस स्तूपा, आठवटा स्तूपा र भगवान बुद्धको प्रतिमालाई शुद्धिकरण र प्रतिस्थापन गरिनेछ। अनि गान्देन ठिबा भनेको मतलब चाहिँ के हो भने चाहिँ टिबेटन बुद्धिज्म वेस्टर्न ट्रेडिसनमा के छ भनेदेखि चाहिँ विशेष रूपमा चारवटा टिबेटन बुद्धिज्म छ। निङमा, कग्यु, गेलुक अनि शाक्य। गेलुकपा ट्रेडिसनको चाहिँ सर्वोच्च लामा हुनुहुन्छ गान्देन खि रिम्पोछे। त वेस्टर्नमा चाहिँ एउटा भुल धारणा के भएको छ भनेदेखि चाहिँ परम पावन दलाई लामा चाहिँ गेलुकपा ट्रेडिसनको हेड हो भनेर भनिन्छ। यो एउटा चाहिँ मिसकन्सेप्सन वेस्टर्न मिडियाले क्रिएट गरेको छ। वास्तवमा के हो भनेदेखि चाहिँ परम पावन दलाई लामा चाहिँ समस्त टिबेटन बुद्धिज्मको चाहिँ हाइएस्ट लामा हुनुहुन्छ। उहाँको मुनि चाहिँ निङमा लामा, कग्यु लामा, शाक्य लामा, गेलुक लामा यसरी हुन्छ। अनि आज दिनभरिमा चाहिँ यसको प्राण प्रतिस्थापन र शुद्धिकरण पश्चात परम पावन दलाई लामाको फोटोमा खादा चढाइन्छ। त्यस पश्चात यहाँ धेरैजना श्रद्धालु भक्तजन आउनुभएको छ, कतिजना विदेशबाट पनि आउनुभएको छ। आज यही कार्यक्रमलाई सहभागी गर्नको निम्ति उहाँहरू विदेशबाट पनि आउनुभएको छ। यो पश्चात चाहिँ बिहानको भनौँ 12 बजे अगाडि यो कार्यक्रम सकिन्छ। 12 बजेको बादमा चाहिँ जनता जनार्दनलाई, समस्त श्रद्धालु भक्तजनलाई यहाँबाट भोजन दिनुहुनेछ। त्यस पश्चात भिन्दै भिन्दै खेदो संस्थाबाट चाहिँ नृत्य कार्यक्रम गरिनेछ।
तपाईँको शुभ नाम?
मेरो नाम चाहिँ टासी भुटिया।
तपाईँ चाहिँ के हुनुहुन्छ?
म कालिम्पोङ सेन्ट अगस्टिन स्कुलमा 36 वर्ष काम गरेर हालै म रिटायर भएको छु।
यहाँ गुम्बाको चाहिँ के हुनुहुन्छ?
यहाँ गुम्बामा चाहिँ यहाँनिर अर्गनाइजिङ कमिटी छ यो कार्यक्रमको। यो अर्गनाइजिङ कमिटीको चाहिँ मलाई चाहिँ अहिले केही भार दिएको छ भनेदेखि चाहिँ पिआरओ, पब्लिक रिलेसन अफिसरको मलाई भार सुम्पिनु भएको छ। यसर्थ त्यो हैसियतमा म तपाईँहरूको सामु उभिरहेको छु।
विशेष गरी आजको कार्यक्रम चाहिँ के हो, त्यो बारे अलिकति जानकारी गराइदिनुहोस् न।
अघि भने जस्तै मेन काम चाहिँ के छ भनेदेखि चाहिँ, मेन मूल कार्यक्रम के छ भनेदेखि चाहिँ यो स्तूपा, 8वटा स्तूपाको र भगवान बुद्धको प्रतिमालाई शुद्धिकरण गर्ने र सँगसँगै प्राण प्रतिष्ठापन गर्ने कार्यक्रम हो आजको मूल कार्यक्रम चाहिँ। यसैको निम्ति गन्देन 104वाँ गन्देन टी रिम्पोछे अल the way from मैसुरबाट चाहिँ आउनुभएको छ।
विशेष यो गुम्बामा तपाईँहरूले यो जुन आज लगाउनु भयो है, यसको उद्घाटन गर्नुभयो, यसको महत्त्व चाहिँ कति छ, के लाग्छ यसले?
यसमा दुईटा कुरो छ। एउटा त यो पावन भूमिलाई अझै पावन बनाएको छ। अर्को चाहिँ के किनभनेदेखि चाहिँ यो जुन चाहिँ स्तूपा देख्नु हुँदैछ, यसलाई हाम्रो भाषामा छ्योतेन भनिन्छ, हिन्दीमा भन्यो भने, नेपालीमा भन्यो भने स्तूपा, इङ्ग्लिसमा भने प्यागोडा। यसको आफ्नो महत्त्व रहेछ। हाम्रो मान्यता के छ भनेदेखि चाहिँ जुन भूमिमा स्तूपा निर्माण गरिएको छ त्यो भूमिमा प्राकृतिक आपदा आउँदैन भनेर। प्राकृतिक आपदा भन्दाखेरि आँधीबेरी, भुइँचालो, भल पहिरो, इभन बिमारको प्रकोप र कुनै किसिमको एपिडेमिक पनि आउँदैन भनेर विश्वास गर्छौँ। अनि यो विश्वासमा हामी उहिल्यैदेखि मानि आएर अनि it's an established belief.
भोलिको पवरणमा नयाँ समाचारको क्रमलाई लिएर आउने नै छौँ। आजलाई नमस्ते।